यो सिजन जुन दुःख बार्सिलोनाले आफ्नो फ्यानहरूलाई दिनेवाला छ, यसको लागि त रेडी भएर नै बसेको छु म। अघिल्लो सिजनबाट जुन पर्फर्मेन्स बार्सिलोनाले दिएको थियो, अघिल्लो सिजन एभ्री म्याचमा कमब्याकको अवस्थामा होइन, बेनिफिकासम्मको त्यो म्याच हेर्ने हो भने, ठुल्ठुलो म्याच एथलेटिको म्याड्रिडसम्मको लालिगाको म्याच हेर्ने हो भने, अरू म्याच पनि हेर्ने हो भने बार्सिलोना इजिली कमब्याक गर्ने, इजिली रेमोन्टाडा गर्न सक्ने टिममध्ये एउटा थियो लालिगामा होइन, च्याम्पियन लिगमा पनि सबै लिगमा चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्ने टिममध्ये एउटा थियो बार्सिलोना। तर यो सिजन हामी त्यो बार्सिलोना रहेनौँ जहाँबाट चाहिँ हामीले सानो सानो स्थितिबाट, सानो सानो त्यो दुःखबाट चाहिँ अगाडि बढेर गेमलाई जिताउन सक्ने क्यापेसिटी भएको प्लेयर हामीसँग छैनन्। इनिगो मार्टिनेजलाई टोटल्ली मिस गरे अब मैले हिजोको म्याचमा। कति याद आयो, कति याद आयो, कति याद आयो, के भन्नु अब म्यासेज नै गऱ्यो भने रिप्लाई त आउँदैन। त्यही पनि इनिगो मार्टिनेजको लागि मेरो माया होइन, इनिगो मार्टिनेजको लागि मेरो एज अ डिफेन्स लाइनमा उसको उपस्थितिले नै गेम छुट्टै बनाइदिन्थ्यो। कुबार्सी पनि परेको थिएन भने अराउकोलाई चाहिँ खालि अफसाइड ट्र्याप पर्छ कि होइन, एभ्री गोल खाएपछि यस्तो मात्र गरिरहेको हुन्छ, एभ्री गोल खाएपछि यस्तो मात्र गरिरहेको हुन्छ। यसले पुग्दैन कि जस्ट आफ्नो गेममा फोकस गर्ने हो, गोल होस् नहोस्, गोल खाउँ नखाउँ, यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ अराउकोले। डिफेन्सबाट कुरा गर्दै जान्छु आज म, डिफेन्सको बाजा बजाउनेवाला छु आज म। कुन्डेको कुरा गर्ने हो भने कुन्डेको पर्फर्मेन्स अब के भनौँ, कुन्डेले जुन स्थितिबाट बार्सिलोनामा खेलिरहेको छ होइन, जुन तरिकाले उसले बार्सिलोनाबाट खेल्न तयारी गरिरहेको छ, योभन्दा अघिल्लो सिजन उसको पर्फर्मेन्स हेर्ने हो भने मास्टर क्लास थियो। एभ्री गेममा उसले पर्फर्मेन्स दिन खोजिरहेको थियो, गोल, एसिस्ट होस्, पासिङ होस्, सबै प्लेयरसम्मको कम्बिनेसन होस्, या गोलकिपरसम्मको उसको कोअर्डिनेसन, एभ्री कुरा राम्रो थियो। बट यो सिजन कुन्डेको पर्फर्मेन्स हेर्ने हो भने त्यही कुन्डे हो त जसलाई हामीले अघिल्लो सिजन यत्रो तारिफ गरिरहेको थियौँ। मैले त अब भने नि मेरो एज अ फेभरेट राइट ब्याकको रूपमा मैले कुन्डेलाई नै हेरेको थिएँ अघिल्लो सिजन। बट यो सिजन हेर्ने भने कुन्डेको त्यस्तो पर्फर्मेन्स नै छैन कि जहाँ मैले उसको तारिफ गर्न सकूँ केही गेम बाहेक। टोटल्ली अहिलेको लागि अवस्थामा छैन त्यो। हामीले बार्सिलोनालाई दिनुपर्ने गेम चाहिँ उसले दिन सकिरहेको थिएन। अराउको कुरा गर्ने हो भने यो बदमासी, यो डाँकाको पर्फर्मेन्स हेर्ने हो भने यसलाई चाहिँ खालि अफसाइडको मात्र काम छ, आफूले गर्नुपर्ने गेमबाट आफूले दिनुपर्ने पर्फर्मेन्स एक रत्ती दिएको छैन। 3-3 गोल यसकै गल्तीले खान पुग्यो भन्छु म त्यहाँनिर। अनि त्यस्तै कुरा भने इरिक ग्रासिया इन्जर भएको थियो, नेजियल इन्जर भएको थियो, नोजको इन्जर भइसकेपछि बाहिर जाने अवस्थामा चाहिँ योभन्दा अगाडिको उसको पर्फर्मेन्स हेर्ने हो भने एउटा सुट त बबाल हान्ने थियो, बारमा लगाएर बाहिर आएको, बट इरिक ग्रासियालाई अझ ग्रोअप गराउन सकिन्छ, उसको गेममा अझ चेन्ज गराउन सकिन्छ जस्तो लाग्छ मलाई। बाल्डेको कुरा गर्ने हो भने बाल्डेलाई त स्ट्राइकर हुनु छ, अगाडि आएर गोल मात्र हान्नु छ, एसिस्ट मात्र दिनु छ। हुन त लेफ्ट ब्याकको, प्रोपर लेफ्ट ब्याकको काम नै यही हो कि अगाडिसम्म आएर चाहिँ जसरी हुन्छ स्ट्राइकरसम्म बल पुर्याउने। बट बाल्डेलाई मैले एउटा गोल खाँदाखेरि कहाँ देखाएको थिएँ भन्दाखेरि मिड लाइनमा देखाएको थिएँ। अब यसको के भनौँ म यसलाई अहिलेको अवस्थामा। अनि क्यासेडोको कुरा गर्ने हो भने क्यासेडो पेड्रीलाई मिस गरे हिजो मैले, पेड्रीलाई त मिस गरेको नै हो। डिजोङको पर्फर्मेन्स राम्रै थियो। अनि त्यसपछि लमिन यामालको त्यो गोल, फर्मिन लोपेजको त्यो एसिस्ट होइन, लमिनले जुन ड्रिबल गरेर बल इनसाइड the box लिन खोज्यो त्यसलाई चाहिँ पर्फेक्ट डाइरेक्सनमा डाइरेक्ट गरेको मान्छे हो फर्मिन लोपेज। अनि फर्मिन लोपेजको त्यो एसिस्टबाट चाहिँ गोल हान्न पुग्छ लमिन यामालले। What a goal it was होइन। गेम र भए पनि हामीले त्यो गोल देख्नुभयो लमिन यामालबाट, ब्लेस छु यो कुरामा जस्तो लाग्छ। अनि फर्मिनको दुई दुईवटा एसिस्ट आएको थियो। पछिल्लो समय एकदम फर्ममा भएको प्लेयरमध्ये एउटा हो फर्मिन लोपेज। उसको गेम हेर्ने हो भने, उसको पर्फर्मेन्स हेर्ने हो भने त्यो डेडिकेसन, त्यो इम्प्रुभमेन्ट गेममा देखिरहेको छ। बट केही पासहरू चाहिँ उसले कम्प्लिट नगर्न खोजेर डाइरेक्ट चार्जहरू हान्न खोजिरहेको छ। यसमा चाहिँ अलिक सुधार गर्नुपर्छ जस्तो लाग्छ। रेस्फोर्डबाट पनि हिजो सोचे अनुसार चाहिँ पर्फर्मेन्स आएन, एक दुईवटा सुट हाने पनि बट त्यो पर्फर्मेन्स आएन। अनि फेरान टोरेसले गोल बाहेक अरू केही रत्ती पनि गरेन भन्छु म हिजो गेममा। अनि हेन्सी डाइटर फ्लिकले अब के गर्छ त यो कुरा पनि छ। अनि डेनी अल्मो इन भए पनि, रोबर्ट लेभेन्डस्की इन भए पनि, रुनी बार्का 83 मिनटमा आए पनि, अरू प्लेयर पछि आए पनि केही इम्प्याक्ट पार्न सकेनन्। Zero zero impact, zero impact, zero impact. Dani अल्मोलाई चाहिँ भन्छु Fermin is far better than you भने डेनी अल्मो, दुःख नमान्नु है, Fermin is far better than you, far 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 far. उसको चाहिँ जुन डेडिकेसन छ, उसको जुन क्लब ब्यारेजको लागि खेल्ने स्थितिमा जुन फर्मिन गेममा उत्रिरहेको हुन्छ, फार बेटर देन you. 7 मिनटमै गोल खान पुग्छ फर्स्टमा। अनि त्यसपछि चाहिँ त्यो गोल खाँदाखेरि डिफेन्स कहाँ थियो, यस्तो थियो। डिफेन्स त नर्मली यस्तो हुनुपर्ने हो नि, यस्तो थियो जुन छड्के लाइनमा बसेको थियो डिफेन्स। अनि त्यसपछि त्यतिकैमा फेरान टोरेसले गोल हान्छ। फेरान टोरेसले गोल हानिसकेपछि चाहिँ यताबाट 17 मिनटमा फेरि फोर्ब्सले रिटर्न गर्छ। गोल रिटर्न गरिसकेपछि फोर्ब्सको पर्फर्मेन्स एकदम राम्रो पर्फर्मेन्स दिएको प्लेयरमध्ये एउटा हो फोर्ब्स। अनि त्यसपछि टेस्टोरिटको पर्फर्मेन्स पनि राम्रै नै थियो। यताबाट लमिन यामालको गोल आइसकेपछि लमिन यामालले टार्गेटमा हान्ने क्रममा चाहिँ 77 मिनटमा टिजोइल्सको गोल आउँछ। अनि त्यसपछि एउटा पेनल्टीको माग गरेको थियो क्लब बोर्डले, त्यहाँनिर चाहिँ बाल्डेले चाहिँ अगाडि खुट्टा लिएको थियो भने ओपोजिसन टिमको प्लेयर जो चाहिँ फर्स्ट थियो उसले चाहिँ उसको खुट्टामा हानेको भएर त्यहाँनिर पेनाल्टी पाउँदैन। अनि 90 मिनटमा सेज्नीको जुन गल्ती छ, जुन मूर्खता छ, जुन उसको गेमप्रतिको लगाव नदेखे जस्तो त्यहाँनिर देखिरहेको थियो, त्यो गोल खाएको भए म त्यहीँ सेज्नीलाई गाली त गरिदिएँ होला ट्विटरमा गएर, किनकि त्यस्तो यति डिफ्रेन्स छ होइन, स्ट्राइकर र गोलकिपर बिचमा लगभग हेर्ने हो भने 2-3 मिटरको डिफ्रेन्स छ। अनि आफू त्यहाँनिर बल खेलाउने क्रममा, बललाई घुमाउने क्रममा चाहिँ गोल खान पुग्छ होइन। But luckily we survive there भन्छु, किनकि हेर्छ होइन, भिएआर हेरिसकेपछि गोल दिँदैनन्, त्यो पनि 90+ मिनटमा, जहाँ अर्को गोल आउने चान्स नै हुँदैन, ओपोजिसन टिमले गोल हानेपछि फर्काउने कुरै नै हुँदैन, त्यो अवस्थाबाट चाहिँ बाहिर आउँछु। 3-3 को ड्र भएर क्लब बर्जको ग्राउन्डबाट हामी रिटर्न भएको छु बेल्जियमबाट। योबाट चाहिँ यति पाठ सिकाउँछु कि त्यो लट्ठी लट्ठी अर्थात् स्टिक स्टिकले यसरी पिट्नुपर्छ 2-4 प्लेयरलाई जस्तो लाग्छ ह्यान्सी डाइटर फ्लिकले। डाइटर फ्लिकको त्यो रणनीति, त्यो अफलाइन ट्र्याप चाहिँ काम लाग्नेवाला छैन, टोटली अर्को कुरा सोच्नेवाला छ। सोचे अनुसार चाहिँ सेप्टेम्बरमा चाहिँ कन्ट्र्याक्ट रिन्यू नगर्ने कुरा पनि आएको छ होइन, कन्ट्र्याक्ट रिन्यू गरे पनि सेप्टेम्बर पछि चाहिँ कन्टिन्यू नगर्ने कुरा आएको छ जस्तो कुरा पनि गरिरहेको छन्। हेरौँ के के हुनेवाला त। क्लब बर्डले राम्रो नै खेले हो, धेरै राम्रो खेले हो, होम ग्राउन्डको फाइदा पनि लिएको, 6-6 सुट एन्ड टार्गेट हाने पनि बिग चान्स दुइटाले बराबर क्रिएट गरे पनि 24% पोजिसनमा 3 गोल हानेर गयो क्लब बर्डले बार्सिलोनालाई। अब के हुनेवाला त हालत यस्तै हो। त्यस्तै कुरा गर्ने हो भने म्यान्चेस्टर सिटी र डर्टमन्डको म्याचमा जुन फिल फोडेनको दुइटै गोल छ, जुन फिल फोडेनले दुइटै पर्फर्मेन्स दिने गोल हानेको छ, जुन फिल फोडेनको प्रेजेन्स छ from Manchester City, Phil Foden is something else होइन। इङ्ल्यान्ड प्लेयरको लागि चाहिँ उसको पर्फर्मेन्स त्यो ग्राउन्ड लेभलबाटै गोल हान्ने तरिका, जुन ग्राउन्डेड बलहरू हान्ने तरिकादेखि एभ्री कुराहरू हेर्ने हो भने फिल फोडेन चाहिँ अलि अरूभन्दा डिफ्रेन्ट डिफ्रेन्ट नै छ। 9.2 रेटिङको साथमा म्यान अफ the match भएको थियो भने हल्यान्डको गोल आएको थियो, सेलिब्रेसन गरेन किनकि डर्टमन्ड उसको फर्मर क्लब हो, त्यसैले सेलिब्रेसन गरेन। रेजिन्डरको दुईटा एसिस्ट छ भने सेभियानो अनि त्यसपछि डोकु सबैको पर्फर्मेन्स, सबको पर्फर्मेन्स राम्रो थियो भने स्टोन र नुनेजको अलिकता त्यो देखिएन सोचे अनुसारको गेम। डोनारुम्बाको पर्फर्मेन्स पनि ठिक थियो भने यताबाट ग्युक्रेस सबैको पर्फर्मेन्स अलिकता एभरेज नै थियो, किनकि 4-1 हारिसकेको अवस्थामा चाहिँ एभरेज नै हुनु पर्यो पर्फर्मेन्स। अनि हल्यान्डले चाहिँ गोल हानेको हाने हानेको हाने हानेको हानै छ। हल्यान्डको चाहिँ अब स्थिति के हुनेवाला त यो पनि हेर्नुपर्ने हुन्छ भने अब अर्को थोरैमा कुरा गर्नेवाला छु न्युक्यास्टलको, जुन हार्भी बार्न्सको त्यो हेडर छ, what a goal, what a goal it was यार, राइट, बबाल बबाल एकदम राम्रो छ। मैले त गेम त हेरेन, बिहान अलिकता क्लिपहरू यताउता हेर्दाखेरि चाहिँ त्यो हेडर चाहिँ एकदम डिफ्रेन्स देन अदर है, टोटल्ली डिफ्रेन्स देन अदर। अहिलेसम्म त्यस्तो खालको हेडर, त्यो कर्नर चेपेर हान्ने हेडर, त्यो कर्भली गएको बल चाहिँ मैले बिरलै देखेको छु फुटबलमा भने। उनीहरूको किप्पर, न्युक्यास्टलको किप्परको पर्फर्मेन्स हिजो ब्याक टु ब्याक बबाल पर्फर्मेन्स, 5 सेभहरू गरेको थियो भने Newcastle is back in form in Premier लिगमा त हारेर आइसक्यो भने च्याम्पियन लिगमा भन्नुपर्छ। इन्टर मिलानले पनि विन गरिसकेको छ 2-1ले भने एटलान्टाले 90 मिनटमा मार्सेललाई हराइसकेको छ 1-0ले। अनि त्यसपछि ग्लास्टर साइडबाट ओसिमेनले ह्याट्रिक हानिसकेको छ भने बेनिफिकालाई लेभरकुसनले हराइसकेको छ। यो सँगै यो विक फोर्थ विकको च्याम्पियन लिग गेमहरू चाहिँ यहीँ सकिसकेको छ भने अब पोइन्ट टेबलको हालत के छ त, पोइन्ट टेबलमा कस्तो खालको गेमहरू छन् त भन्दाखेरि अब बायर्न म्युनिक र आर्सनल छन् top of the table. Bayern Munich टपमा छ भने आर्सनल सेकेन्डमा छ। बायर्नले आफ्नो नेक्स्ट गेम खेल्नेवाला त आर्सनलसम्म, थर्डमा इन्टर छ, त्यसपछि म्यान सिटी छ, पेरिस छ, Newcastle, Real Madrid, Liverpool, Galatasaray, अनि त्यसपछि टोटेनम, टोटेनम पछि 11th पोजिसनमा छ बार्सा, 12मा छ चेल्सी, चेल्सी र बार्साको गेम हुनेवाला छ। त्यसपछि स्पोर्टिङ सिपी छ, बोरुसिया डर्टमन्ड छ, अनि त्यसपछि एटलान्टा, एथलेटिको म्याड्रिड, यिनीहरू अलिअलि पछाडि नै भएको टिमहरू हुन्। Let's see के के हुनेवाला छ। तपाईँलाई चाहिँ बार्साको म्याच कस्तो लाग्यो? सोचे अनुसार चाहिँ यो सिजन बार्साले म्याच खेलिरहेको छैन, जबसम्म रफिना इन हुँदैन, जोन ग्रासिया इन हुँदैन, केही हाम्रो प्लेयरहरू जो बाहिर बसेको छन् उनीहरू इन हुँदैनन्, तबसम्म हाम्रो हालत यही नै हुनेवाला छ। तपाईँ यो बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.